नेताहरू माहिर नै छन्। 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्नेदेखि स्विजरल्यान्ड वा सिङ्गापुर नै बनाइदिने गफ दिन कसले सक्ने? चुनावी एजेन्डा या सार्वजनिक खपतका लागि नेताहरूका कुरा साना र थोरै हुँदैनन्। जिम्मेवारी लिन नपर्ने, बोलेको पुरा नहुँदा लज्जित हुन नपर्ने, पुष्टि गर्न नपर्ने भएपछि जे जे सकिन्छ बोलिदिए हुन्छ। परिणाम आउने, हुन सक्ने, गर्न सक्ने मात्रै कुरा गरेर राजनीति नचल्ने भइसक्यो। बोलेका कुराको न्यूनतम परिणाम निकाल्न बल गरेको पनि देखिँदैन। निरन्तरताको संस्कार भन्दा नयाँ केही हुँदैन। चलिरहेकै छ, भइरहेको छ, भइहाल्छ नि, थप किन बल गर्ने, बनाउने चिन्ता किन गर्ने? यस्तै हो राजनीति, प्रशासनको यही हो मानसिकता। नमस्कार, यो न्युज एट टुडे, म तुलसी अर्याल। जन्मदेखि र मृत्युसम्मको संस्कारलाई धार्मिक वा परम्पराको रूपमा मात्रै हेरिँदैन। यो हरेक धर्मावलम्बी अनुसार गरिने मानव अधिकारको पनि विषय हो। तर काठमाडौँका शिक्षण अस्पतालमा वर्षौंदेखिका शव छन्। अस्पतालको फरेन्सिक विभागले ती शवको संरक्षण गर्दै आएको छ।
जीवन, सास वा जिउ यी सबै नरहे पछिको अवस्था अर्थात् जीवन नरहनुको अवस्था। जति नै प्रिय भए पनि मृत्यु पछिको अवस्था फरक हुन्छ। त्यही शवसँगको सामिप्यता चान्चुने कुरा पटक्कै होइन, तर चिकित्सकहरू त्यस्ता शवसँग अभ्यस्त भइरहेका हुन्छन्। काठमाडौँको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा झण्डै 150 बेवारिसे शव छन्। आर्थिक, सामाजिक एवं राजनीतिक कारण वा कुनै दुर्घटनामा परेर पहिचान नखुलेका 150 शवहरू यहाँ थन्किरहेका छन्। बेवारिसे शवहरूलाई प्रहरीले अस्पताल ल्याउने गर्दछ भने अस्पताल अन्तर्गतको फरेन्सिक विभागले ती शवहरूको व्यवस्थापन एवं पोस्टमार्टम गर्ने गर्दछ। शवको पहिचान खुलेको खण्डमा मृतकको आफन्तको जिम्मा लगाउने गरिन्छ। कतिपय मृतकका आफन्त आफै पनि शव खोज्दै जाने गर्दछन्। झण्डै 12 वर्षदेखि फरेन्सिक विभागमा रहेर सयौं बेवारिसे शवहरू पोस्टमार्टम गर्दै आएका त्रिवी शिक्षण अस्पतालको फरेन्सिक विभागका उपप्राध्यापक डाक्टर गोपाल कुमार चौधरी दैनिक 5 देखि 10 वटासम्म बेवारिसे शवको पोस्टमार्टम गर्ने गरेको बताउँछन्।
सब भण्डारण गृहमा हेर्ने हो भने चाहिँ 150वटा कम्तीमा पनि हुन्छन्। अहिले पनि हाम्रो शवगृहमा चाहिँ 150वटा जति चाहिँ पहिचान खुल्न बाँकी र पहिचान खुले तापनि अनक्लेम बडी, बेवारिसे बडीहरू चाहिँ अहिले पनि छन्। उहाँहरूको अब मर्ने मान्छे मरेर गइसके होइन, अब त्यसपछि पोस्टमार्टम गर्नुपर्ने बाध्यता हाम्रो कानुनी प्रावधानले गर्दाखेरि हाम्रो कानुन अनुसार चाहिँ जुनसुकै अवस्थामा चाहिँ यदि मृत्यु भएको छ तर त्यहाँ चाहिँ प्रहरी अनुसन्धान हुन्छ होइन, अननेचुरल डेथ हुन्छ भने चाहिँ पोस्टमार्टम गर्नुपर्छ भनेर चाहिँ हाम्रो कानुनमा उल्लेख छ। त्यही भएर चाहिँ हामीले पोस्टमार्टम गर्नुपर्ने बाध्यता हो। र कतिपय केसमा चाहिँ मलाई फिल हुन्छ कि जहाँ चाहिँ मान्छे त मरेर गइसक्यो, सपोज कोही कुनै एक्सिडेन्टमा कसैको मृत्यु भयो भने अब त्यसमा मृत्युको कारण त अभियस हुन्छ, तर पनि हामीले चाहिँ अब पोस्टमार्टम एउटा चाहिँ नियमित र सिस्टमिक तरिका भएको कारणले गर्दाखेरि चाहिँ दिमागमा के छ, छातीमा के छ, पेटभित्र के छ भन्ने यथावत कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। हामी कहाँ चाहिँ दिनमा चाहिँ 5वटादेखि 10वटा जति पोस्टमार्टम हुन्छन् होइन, र अधिकांश पोस्टमार्टमहरूको चाहिँ पहिचान खुलेको हुन्छन्, प्रायः गरी चाहिँ अननेचुरल डेथहरू।
मृत्यु वा भएमा जो कोही व्यक्ति आतंकित हुने गर्दछ। मृतकको शव सम्झे मात्र पनि शरीर श्रृङ्ग हुन्छ, अनायासै मन बिथोलिन थाल्छ। तर मृत शरीरसँग खेल्न चिकित्सकहरू अभ्यस्त देखिन्छन्। यही अद्भुत क्षमताका कारणले नै होला चिकित्सकहरूलाई भगवानको अर्को रूप भन्दा कुनै फरक पर्दैन। उनीहरू अस्पतालको शैय्यामा मृत्युसँग पौठे जोरी खेलिरहेका व्यक्तिलाई नयाँ जीवन दिन्छन् भने वर्षौंदेखि थन्किरहेका बेवारिसे शवको संरक्षण पनि गरिरहेका हुन्छन्।
सम्पर्कमा रहिरहँदाखेरि चाहिँ आफू चाहिँ डिप्रेसनमा जान्छ कि भन्ने कुरा चाहिँ हुन्थ्यो। तर पछि चाहिँ यो क्षेत्रमा चाहिँ कार्य गर्दा गर्दै जाँदाखेरि चाहिँ यही क्षेत्रमा चाहिँ लगाव र यही क्षेत्रको माया र मोह चाहिँ जाग्दो रहेछ। र अहिले चाहिँ मलाई चाहिँ कसैले चाहिँ चोइस दियो भने चाहिँ म चाहिँ यही क्षेत्रमा चाहिँ एकदम खुसी छु। अहिले चाहिँ आफ्नो भन्दा पनि जो मृतकका परिवारहरू हुन्छन् उनीहरूप्रति चाहिँ धेरै सहानुभूति र धेरै माया लाग्छ। उहाँहरूको चाहिँ स्थिति हेर्दाखेरि अब उहाँहरूको अब मर्ने मान्छे मरेर गइसके होइन, अब त्यसपछि पोस्टमार्टम गर्नुपर्ने बाध्यता हाम्रो कानुनी प्रावधानले गर्दाखेरि हाम्रो कानुन अनुसार चाहिँ जुनसुकै अवस्थामा चाहिँ यदि मृत्यु भएको छ तर त्यहाँ चाहिँ प्रहरी अनुसन्धान हुन्छ होइन, अननेचुरल डेथ हुन्छ भने चाहिँ पोस्टमार्टम गर्नुपर्छ भनेर चाहिँ हाम्रो कानुनमा उल्लेख छ। त्यही भएर चाहिँ हामीले पोस्टमार्टम गर्नुपर्ने बाध्यता हो। र कतिपय केसमा चाहिँ मलाई फिल हुन्छ कि जहाँ चाहिँ मान्छे त मरेर गइसक्यो, सपोज कोही कुनै एक्सिडेन्टमा कसैको मृत्यु भयो भने अब त्यसमा मृत्युको कारण त अभियस हुन्छ, तर पनि हामीले चाहिँ अब पोस्टमार्टम एउटा चाहिँ नियमित र सिस्टमिक तरिका भएको कारणले गर्दाखेरि चाहिँ दिमागमा के छ, छातीमा के छ, पेटभित्र के छ भन्ने यथावत कुराहरू हामीले हेर्नुपर्ने हुन्छ।
जिन्दगीको एउटा सत्य कुरा हो जन्मपछिको मृत्यु, तर हरेक व्यक्तिको मरण बिल्कुल फरक परिस्थितिमा हुने गर्दछ। कसैको मरण आफ्नै घर परिवारकै साथ र काखमा हुन्छ भने कसैको न त परिवार साथमा हुन्छ न त कुनै आफन्त नै। कुन ठाउँमा प्राणको अन्त्य हुन्छ कसैलाई थाहा हुँदैन। तिनै घर परिवार विहीन बनेर दो बाटोमा लडिरहेका मृत शरीरको जिम्मा सरकारले लिने गर्दछ। पहिचान नखुलेका ती शवहरूलाई सरकारी अस्पतालमा राख्ने गरिन्छ। फरेन्सिक विभागका अनुसार यस्ता शव जलाउन मिल्दैन। कुनै पनि बेला मृतकका आफन्त शव खोज्न आए डीएनए रिपोर्ट मिलेको खण्डमा दिनुपर्ने अवस्था छ। जसकारण पनि यति धेरै शव अस्पतालमै थन्किरहेका छन्।
कतिपय बेवारिसी त कतिपय राजनीतिक प्रशासनिक कारण ती शव त्यहाँ थन्किएका हुन्। आफ्नो छोराको न्यायको माग गर्दै अनसनमै निधन भएका नन्द प्रसाद अधिकारीदेखि जातीय विभेदका कारण मारिएका अजित मिझारसम्मको शव वर्षौंदेखि अस्पतालको फरेन्सिक विभागमा थन्किएका छन्।
त्रिवी शिक्षण अस्पतालको मुर्दा घरमा रहेका बेवारिसी शवमध्ये अधिकांश सवारी दुर्घटनामा ज्यान गुमाएका र सडकमा मृत भेटिएकाहरू छन्। बेवारिसी शव अस्पतालमा राख्न सजिलो भने पटक्कै छैन। पहिचान नखुल्दा ती शव परिवारको जिम्मा लगाउन वा अन्त्येष्टि गर्न नमिलेको अस्पताल फरेन्सिक विभागको भनाइ छ। अस्पतालका अनुसार 200 शवसम्म सुरक्षित राख्न सक्ने क्षमताको मुर्दा घरमा अहिले 150 शव छन्। शवहरूको पहिचान खुल्न नसक्दा फरेन्सिक विभाग अन्तर्गत पोस्टमार्टमका लागि खटिने डाक्टरहरूलाई झनै समस्या हुने गर्दछ। विश्व यति बेला प्रविधिको युगमा छ। अन्य मुलुकहरूले शल्यक्रिया रहित माध्यमबाट हरेक शवको पोस्टमार्टम गर्ने गर्दछन्, तर नेपालमा भने यो प्रविधि नभित्रिँदा अझै पनि शवहरूको पहिचानका लागि चिरफार गर्नै पर्ने बाध्यता छ।
यदि म पेसेन्ट पार्टी भएको भए चाहिँ म सायद भन्थेँ होला कि डाक्टर साहब यदि मिल्छ भने चाहिँ पोस्टमार्टम नगर्नु होला होइन, र नगरिकन लान पाउँदाखेरि त एक किसिमको चाहिँ राहत जस्तो महसुस त हुन्थ्यो। मरेर मान्छे त मरेर गइहाले, अब फर्दर अब किन अब काटकुट गरिराख्नु। तर अब हामी त्यो अवस्थामा पुगेको छैनौँ कि पोस्टमार्टम नगरिकन पनि दिन सक्ने अवस्थामा हाम्रो टेक्नोलोजी त्यहाँसम्म पुगेको छैन। जस्तै विदेशमा, अस्ट्रेलियामा, अमेरिकामा र विभिन्न विकसित देशहरूमा चाहिँ उनीहरूले चाहिँ शरीर नचिरिकन पनि पोस्टमार्टम गर्ने प्रावधान र पोस्टमार्टम गर्ने प्रविधिहरू विकास भइसकेको छ उनीहरूको देशमा चाहिँ। उनीहरूको देशमा चाहिँ युजली यदि त्यस्तो खालको केस छ जहाँ चाहिँ मेडिको लिगल केसेसहरू परेको छैन, जहाँ चाहिँ हत्या होइन, रोड ट्राफिक एक्सिडेन्ट हो, भवितव्य हो भने चाहिँ उहाँहरूले चाहिँ युजली सिटी स्क्यानबाट या त एमआरआईबाट होल बडी स्क्यान गरेर चाहिँ भित्र के छ, के चोट छ, के रोग छ सबै पत्ता लगाइदिन्छ र पोस्टमार्टम गर्दैनन्। उनीहरू चाहिँ भर्चुअल अटोप्सीमा गइसके। अब हामी चाहिँ एकदमै धेरै पछाडि छौँ। त्यो अवस्थाको कल्पना गरेर हाम्रो देशमा पनि शल्यक्रिया रहित पोस्टमार्टम गर्न सकियो भने चाहिँ त्यो फर्दर ट्रमाटाइज हुने स्थितिबाट चाहिँ राहत चाहिँ दिन सकिन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
अर्कोतर्फ पहिचान नखुलेका शवहरू पोस्टमार्टम गर्ने चिकित्सकहरूलाई सरकारले उपेक्षा गर्दै आएको छ। यता सरकारले भने एउटा शव पोस्टमार्टम गरे बापत डाक्टरहरूका लागि मात्र 950 रुपैयाँ छुट्याएको छ। पोस्टमार्टम गर्दा लगाउने एक जोर ग्लोभ्सकै 2 देखि 3 हजारसम्म पर्छ भने सरकारले छुट्याएको 900ले मात्र नपुगेको चिकित्सकहरूको गुनासो छ। शव पोस्टमार्टमका लागि छुट्याउने रकममा पुनरावलोकन हुनुपर्ने माग छ।
पोस्टमार्टम सम्बन्धी जुन लोजिस्टिकको लागि चाहिँ हामीलाई चाहिँ जुन प्रोभाइड गर्छ स्वास्थ्य मन्त्रालयले, त्यो चाहिँ एकदमै धेरै न्यून छ। एउटा पोस्टमार्टमको चाहिँ 950 रुपियाँ चाहिँ सरकारले चाहिँ लोजिस्टिकको लागि छुट्याएका छन् र यो चाहिँ 57 सालतिरको देखि कुरा हो र अहिलेसम्म त्यो संशोधन भएको छैन, त्यही नै चलिआइरहेको छ अहिलेसम्म। सबै सामानको भाउ बढिसक्यो होइन, ग्लोभ्सको, ब्लेडको सबै भाउ बढिसक्यो। अब यो चाहिँ हाम्रो प्राध्यापकहरूलाई, प्रोफेसरहरूलाई भन्ने बेला हामी त त्यही भन्छौँ कि यसको चाहिँ लबिङ हुनु पऱ्यो होइन, यसको संशोधन हुनु पऱ्यो, परिमार्जन हुनु पऱ्यो, या त यसलाई चाहिँ पुनरावलोकन हुनु पऱ्यो होइन। यो लोजिस्टिकको खर्च चाहिँ अपुग भएको कारणले गर्दाखेरि चाहिँ गाह्रो चाहिँ भइराखेको छ। अब पोस्टमार्टमको लागि चाहिँ अब यो अपुग जुन स्वास्थ्य मन्त्रालयले हामीलाई चाहिँ जुन सुविधा दिएको छ पोस्टमार्टम गर्नको लागि, त्यो अपुग भएको कारणले गर्दाखेरि चाहिँ दातृ संस्थाहरूको चाहिँ मुख हेर्नुपर्ने हुन्छ। उहाँहरूले चाहिँ ग्लोभ्स ल्याइदिनुहुन्छ, कहिलेकाहीँ चाहिँ ब्लेडहरू होइन, लोजिस्टिकहरू चाहिँ प्रोभाइड गरिदिनुहुन्छ, त्यही भएर चाहिँ चलिराखेको छ। यदि कम्प्लिटली स्वास्थ्य मन्त्रालयकै जुन अहिलेसम्म जुन 950 रुपियाँ दिइआइराखेको छ त्यसमा भर पर्ने हो भने चाहिँ पोस्टमार्टम हुँदैन।
बेवारिसे अवस्थामा भेटिएका शवको पहिचान गर्न प्रहरीले सामान्यतया दुईवटा विधि अपनाउँछ। पहिचान नखुलेका शवको शनाखत गर्ने सम्बन्धमा मन्त्री परिषदले तयार पारेको विपदपछिको शव व्यवस्थापन सम्बन्धी मार्गदर्शन 2068मा शव पहिचानको दुई विधि उल्लेख छ। मार्गनिर्देशनको बुँदा 9.1मा शवको शनाखत गर्ने प्राथमिक विधि र 9.2 को बुँदामा शवको शनाखत गर्ने दोस्रो विधि उल्लेख गरिएको छ। पहिलो विधि भनेको हस्तरेखा, दाँत, औंठा छाप आदिको सहायताले शव पहिचान गर्ने उल्लेख छ। दोस्रो विधि भनेको शव अवलोकन गरी पहिचान गर्ने, उनीहरूको कपडा आदिको सहयोगमा शव पहिचान गर्ने उल्लेख छ। प्रत्येक बेवारिसी शवको पहिचानमा हदैसम्मको प्रयास गर्न माग गर्दै त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक डाक्टर सुगमजङ केसी सहित 3 जनाले केही समय अगाडि माइतीघर मण्डलामा धरना समेत दिएका थिए। कुनै दुर्घटना वा अज्ञात कारणले ज्यान गुमाएकाहरूलाई हतारमा अन्त्येष्टि गर्ने भन्दा पहिचान खोजेर परिवारलाई शव बुझाउनु पर्ने उनीहरूको माग थियो। 2072 सालको महाभूकम्पमा ज्यान गुमाएका 8556 मध्ये 1100 भन्दा बढीको पहिचान खुलेको थिएन। अस्पतालमा शव राख्ने फ्रिजहरू कम थिए, जसकारण अस्पतालले पनि बेवारिसीको सूचीमा राखेर सबै शवलाई एकमुष्ट अन्त्येष्टि गर्ने तयारी गरिरहेको थियो। त्यति बेला केही संघ संस्थाले त्यसरी एकैपटक बेवारिसे घोषणा गर्ने कामको विरोध गर्दै अभियान पनि चलाए। त्यस क्रममा मृतकको शवको फोटोहरूको पोस्टर बनाएर टाँसे। यसरी नै करिब 1100 बेवारिसे शवको पहिचान पनि खुलेको थियो। अहिले विश्वका धेरै देशले कम्प्युटरको सदुपयोग गर्दै बेपत्ता व्यक्ति र पहिचान नखुलेका शवहरूको विस्तृत विवरण वेबसाइटमा अपलोड गरी पहिचान खुलाइरहेका छन्। विश्वका धनी देशहरू मात्र नभई दक्षिण एसियाली मुलुकहरूले पनि फिगर प्रिन्ट आदिको सदुपयोग गरेर बेवारिसे शव व्यवस्थापन गरिरहेका छन्। नेपालमा पनि सरकारले प्रत्येक नागरिकको पहिचानका लागि सहज होस् भनेर नागरिकको अनुहार स्पष्ट देखिने तस्बिर र औंठा छाप लिने गरेको छ। त्यस्ता औंठा छापको प्रयोग गरेर विभिन्न देशले यस्ता बेवारिसे शवको शनाखत गर्ने गरेका छन्। तर प्रविधिको अभावका कारण नेपालमा भने यस्ता औंठा छापहरू अर्थहीन बन्ने गरेका छन्। नेपालमा भरपर्दो प्रविधि नभएकै कारण सयौं बेवारिसे शव अस्पतालमै थन्किएका छन्। कुनै बेवारिसे शव अस्पतालमा राख्दा एक वर्षसम्म मात्र राख्न पाइन्छ भन्ने गरिन्छ, तर कतिपय बेवारिसे शव त राजनैतिक प्रशासनिक कारण केही शव अझै लामो समयबाटै अस्पतालमै थन्किएका छन्। आफ्नो छोरोको न्यायको माग गर्दै अस्पतालमा अनसनकै क्रममा निधन भएका गोर्खाका नन्द प्रसाद अधिकारीको 2071 असोजमा मृत्यु भयो। त्यस्तै अन्तर्जातीय विवाह गरेका काभ्रेका अजित मिजारको 2073मा हत्या भएको थियो। अधिकारीदेखि जातीय विभेदका कारण मारिएका अजित मिजार लगायत 150 शव वर्षौंदेखि अस्पतालको फरेन्सिक विभागमा थन्किएका छन्। एउटा शवलाई अस्पतालमा सुरक्षित राख्न कम्तीमा पनि -5 डिग्री सेल्सियस तापक्रम आवश्यक पर्छ। यसरी दर्जनौं शव सुरक्षित राख्नु पर्दा अस्पताललाई पनि उत्तिकै समस्या पर्ने गरेको छ। मुलुक भ्रष्टाचारमा लिप्त छ। स्थिर सरकार भने पनि देश अस्थिरतातर्फै धकेलिएको छ। सरकारको 5 वर्षीय म्यान्डेट भए पनि कार्यकाल पूरा नहुँदै सरकार फेरबदल भइरहेका छन्। जति सरकार आए पनि सत्ता हत्याउनमै व्यस्त हुन्छन्। उनीहरूलाई आफ्नो कुर्सी फुत्केला कि भन्ने डर हुन्छ। देश विकास र देशको स्वास्थ्य स्थितिबारे सोच्ने फुर्सदसम्म पनि मिल्दैन। सरकारको बेमौसमी नीति र व्यवस्थाका कारण आम नागरिकको मनस्थिति मात्र असन्तुष्ट छैन, समग्र मुलुकको स्वास्थ्य स्थिति पनि उत्तिकै कमजोर अवस्थामा छ।
अब एक फरक प्रसङ्ग। तपाई यदि काठमाडौँमा घर बनाउने सोच्दै हुनुहुन्छ भने तपाईका लागि गुड न्युज छ। तपाईलाई घर बनाउनको लागि काठमाडौँ महानगरले 8 लाखदेखि 32 लाख रुपैयाँसम्म अनुदान दिने भएको छ। यसका लागि काठमाडौँ महानगरपालिकाले बजेट समेत विनियोजन गरिसकेको छ। फुरुङ्ग नहुनुहोस्, यसका लागि उसका केही शर्त छन्। के हुन सक्छन् ती शर्त, यो रिपोर्ट हेर्नुहोस्।
पछिल्लो समय स्थानीय तहहरूले सम्पदा संरक्षणमा विशेष जोड दिँदै आएका छन्। परम्परागत सम्पदा लोपोन्मुख अवस्थामा पुगिरहेका बेला स्थानीय तहको प्राथमिकतामा सम्पदा संरक्षण गर्न थालेका हुन्। काठमाडौँ महानगरपालिकाले पनि सम्पदा मैत्री घर बनाउनेलाई 8 लाखदेखि 32 लाख रुपियाँसम्म अनुदान दिने भएको छ। यसका लागि काठमाडौँ महानगरपालिकाले बजेट समेत विनियोजन गरिसकेको छ। यसअघि भक्तपुर नगरपालिका लगायत स्थानीय तहले यो व्यवस्था कार्यान्वयनमा ल्याइसकेको छन्। गत साउन 20 गते महानगरपालिकाले स्थानीय राजपत्रमा प्रकाशित गरेको काठमाडौँ महानगरपालिका सम्पदा भवन संरक्षण एवं निर्माण मापदण्ड तथा सहुलियत कार्यविधि 2078ले सम्पदा मैत्री भवनलाई 4 भागमा विभाजन गरी अनुदानको व्यवस्था गरेको छ। उक्त मापदण्ड अनुसार भवन बनाउन चाहनेहरूले महानगरपालिकामा अनुदानको लागि माग दाबी गर्न सक्ने व्यवस्था गरिएको छ।
काठमाडौँ महानगरपालिकाले यो सम्पदा मैत्री भवन निर्माणको लागि एउटा हामीले नियम कानुन चाहिँ ल्याएको छ होइन। यो अनुसारको चाहिँ हामीले क वर्ग भनेर जो पुरानो घरलाई रेट्रोफिटिङ गर्ने कार्यको लागि हामीले स्क्वायर फिटको होइन अब 2400 रकम चाहिँ हामीले चाहिँ अनुदान दिने भन्ने कुरा चाहिँ गरेका छ होइन। त्यस्तै क ख ग घ चारवटा क्याटेगोरीको लागि हामीले महानगरले स्क्वायर फिटको दरको 2400देखि 1600 यो 1200सम्म हामीले चाहिँ अनुदान चाहिँ हामीले चाहिँ दिने भन्ने कुरा चाहिँ गरेछ। यसमा चाहिँ अब हामीले चाहिँ निवेदनहरू माग गरेका छौँ होइन। अब हामीले यसको लागि प्राविधिक एकजना पनि अब यो सिफारिसको लागि त्यो मैत्री भवन त्यो मापदण्ड अनुसार छ छैन भन्ने चाहिँ त्यो इन्जिनियरिङ प्राविधिक अनुसार पनि त्यो सिफारिस गर्नुपर्ने भएको कारणले त्यो प्राविधिक चाहिँ हामीले वान्टेड गरेका छौँ र त्यो प्राविधिक आइसकेपछि हामी चाहिँ अब अहिलेसम्म 4-5वटा चाहिँ हामीसँग निवेदन छ र अरू पनि निवेदन आउने क्रम छ, यो चाहिँ हामी फरवर्ड चाहिँ गर्छौँ।
परम्परागत घरलाई जस्ताको त्यस्तै राख्ने वा नयाँ घरमा पनि पुरानो मोहडा निकाल्ने गरी दुई किसिमको मापदण्ड तोकिएको छ। कुनै पनि मल्लकालीन वा राणाकालीन घर जस्तो अवस्थामा थियो त्यसैलाई मर्मत गरेर जस्ताको त्यस्तै संरक्षण गरिएको घरलाई क वर्गमा राखिएको छ। यस्तो घर संरक्षित स्मारक वा सम्पदा क्षेत्र, मिश्रित एवं पुरानो बस्ती बाहिर निर्माण गर्दा प्रति वर्ग फिट 4000को दरमा 32 लाख रुपियाँ नबढ्ने गरी अनुदान दिइने महानगरपालिकाको राजपत्रमा उल्लेख छ। त्यस्तै जस्ताको त्यस्तै जीर्णोद्धार गर्न नसकिने घरलाई भत्काएर पुरानै शैली र सामग्रीमा पुनर्निर्माण गर्ने घरलाई थोरैमा 16 लाखदेखि बढीमा 20 लाख रुपियाँसम्म अनुदान दिइनेछ।
हामीले चाहिँ चारवटा क्याटेगोरी गरेका छौँ यसमा चाहिँ होइन। अब पुरानो घर एज it is retrofitting गर्ने चाहिँ एउटा भयो, अनि अर्को कुरा चाहिँ हाम्रो सबै घर भट्काएर चाहिँ त्यो जुन चाहिँ पुरातात्विक मापदण्ड अनुसार जति हाइट छ होइन, त्यो हाइटले तोकेको पिलर सिस्टमले गरे पनि हाइट मेन्टेन गर्ने र त्यसको फेसहरू अथवा त्यसको चाहिँ डिजाइन पुरातात्विक गर्नेलाई पनि हामीले चाहिँ अनुदान दिने गरेका छौँ। अर्को चाहिँ क्याटेगोरी कस्तो छ भने फेस मात्र बदल्ने होइन, अब फेस मात्र त्यसलाई पनि हामीले गरेका छौँ। अनि अर्को कुरा चाहिँ अब पुरानो आदिति छ त्यसलाई चाहिँ भट्काएर फेस मात्र बदल्ने, यो चाहिँ यी चाहिँ चारवटा चाहिँ प्रावधान चाहिँ राखेका छौँ होइन। यो चारवटा प्रावधानमा चाहिँ हामीले चाहिँ अनुदान दिने भनेका छौँ।
पहिले आधुनिक शैलीमा बनिसकेको घरलाई अघिल्लो मोढा पुरानो शैलीमा बनाएर स्वरूप परिवर्तन गरिने घरलाई ग वर्गमा राखिएको छ। यो वर्गको घरलाई 16 लाख रुपियाँदेखि 12 लाख रुपियाँसम्म अनुदानको व्यवस्था गरिएको छ। जस अन्तर्गत संरक्षित स्मारक तथा सम्पदा क्षेत्रभित्र बनेका घरलाई 16 लाख रुपियाँ, मिश्रित एवं पुरानो बस्ती रहेको क्षेत्रभित्र बनेका घरलाई 14 लाख रुपियाँ र महानगरभित्रको अन्य ठाउँमा बनाउने घरलाई 12 लाख रुपियाँसम्म अनुदान दिइने महानगरपालिकाले जनाएको छ। जनप्रतिनिधिहरूको अन्तिम वर्षमा काठमाडौँ महानगरपालिकाले सराहनीय काम गरेको सम्पदा संरक्षणविद रविन्द्र पुरीको भनाइ छ।
काठमाडौँ महानगरपालिकाले भनौँ न यो अब त अहिलेको मेयरले उहाँको सम्पूर्ण कार्यकालमा गर्नुभएको सबभन्दा राम्रो काम नै यही हो। यसले चाहिँ अब सम्पदा चाहिँ जोगाउन र सम्पदा प्रवर्धन गर्नमा यसले धेरै ठुलो रोल चाहिँ खेल्नेवाला छ। काठमाडौँको कोर एरियामा आफ्नो सम्पदालाई एकदमै माया गर्ने मान्छेहरू चाहिँ एकदमै उत्साहित हुनुभएको छ होइन। मेरो आफ्नै नजरमा नै अब मलाई नै करिब करिब 8-10 जना मान्छेले चाहिँ मसँग सल्लाह लिइसक्नु भएको छ। यो यस्तो गर्न लागेको छ नगरपालिकाले कस्तो हुन्छ भन्दाखेरि एकदमै राम्रो हो। तपाईँहरू चाहिँ अब जति नासिनु नासिसक्यो, अब यो जोगाउने चाहिँ सुवर्ण मौका हो। अब भनौँ न, अब जस्तै भनौँ न यो पुरानो घरलाई जस्ताको तस्तै गरी बनाउनलाई त तपाईँको 32 लाख रुपियाँसम्म अनुदान आउने भएको छ अहिले होइन। त्यो भनेको एकदमै राम्रो एमाउन्ट पनि हो। यसले चाहिँ धेरैलाई चाहिँ प्रोत्साहित चाहिँ गरिसकेको छ।
यसअघि नै अरू कतिपय नगरपालिकाले यसको अभ्यास गरिसकेको भए पनि मुलुककै जेठो नगरपालिकाले यसलाई आत्मसात गर्न सकेको थिएन। सम्पदा संरक्षणमा यो मापदण्ड र अनुदानको व्यवस्थाले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिइएको छ।
जुन यो सम्पदा मैत्री भनेर क ख ग घ गरेर 4 किसिमको चाहिँ नि त्यो प्रोत्साहन अनुदान चाहिँ दिने व्यवस्था गरेको छ होइन। त्यो चाहिँ अब हरेक किसिमका चाहना भएका मान्छेहरूलाई चाहिँ होइन अब त्यो सम्पदा मैत्री किसिमले घर बनाउन चाहिँ एउटा बाटो चाहिँ खोलिदिएको छ होइन। त्यो चाहिँ राम्रो पक्ष हो। तर खराब पक्ष चाहिँ के भन्दाखेरि त्यो हाइट चाहिँ जुन लिगलाइज गरेको हाइटलाई चाहिँ अब त्यो पुरानै उसमा चाहिँ ल्याउनुपर्छ। तर अहिलेसम्म बनेका चाहिँ नि त्यो भनौँ न अनुदानको लागि बनेका चाहिँ मापदण्डहरूमध्ये सबभन्दा राम्रो चाहिँ अहिले काठमाडौँ महानगरपालिकाले बनाएको छ होइन। त्यो चाहिँ एकदमै प्रशंसायोग्य कुरा हो यो चाहिँ।
सम्पदा संरक्षणको सवालमा सधैँ आलोचित भइरहने काठमाडौँ महानगरको यो नीतिले काठमाडौँको मौलिकता संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्ने भन्दै सम्पदा संरक्षणमा खटिएका अभियन्ता एवं संरक्षणविदहरूले प्रशंसा समेत गरेका छन्।
शर्त नै भए पनि नराम्रो चाहिँ छैन है। स्थानीय सरकारको यो पहल प्रशंसनीय नै छ। यो केवल अनुदान मात्रै नभएर हराउन सक्ने सम्पदा संरक्षणको अभियान पनि हो। आधुनिकताको लहरमा हाम्रा सम्पदा संरक्षण गर्ने थालनीलाई अवसरका रूपमा किन नलिने? हवस् त, न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।